नमस्कार। कोशी प्रदेश सरकारले यही वैशाख 18 र 19 गते कोशी प्रदेशको राजधानी विराटनगरमा लगानी सम्मेलनको आयोजना गरिरहेको छ। लगानी सम्मेलनलाई प्रभावकारी ढङ्गले सञ्चालन गर्नका लागि के के रणनीतिहरू अपनाइरहेको छ, सरकारले अपनाएको रणनीतिप्रति युवा व्यवसायीहरूको दृष्टिकोण के छ, कस्तो छ? आज हामीले नेपाली युवा उद्यमी मञ्च विराटनगर च्याप्टरका उपाध्यक्ष युवा व्यवसायी रोमन कटेललाई कार्यक्रममा निम्त्याएका छौँ। यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
अब युवा उद्यमी हुनुहुन्छ, भर्खर उदीयमान हुनुहुन्छ, सरकारले पनि लगानी मैत्री वातावरण बनाउला जस्तो छ होइन, कसरी यसलाई हेरिरहनु भएको छ? लगानी सम्मेलनले केही आशाका किरणहरू देला?
डेफिनेटली एउटा लगानी सम्मेलन चाहिँ एउटा प्लेटफर्म हुनसक्छ हामी जस्तो युवाहरूको लागि, जहाँ चाहिँ हामीले त्यो इन्भेस्टमेन्टको एउटा पाटो देख्न सक्छौँ, जुन चाहिँ हाम्रो लागि एउटा प्लेटफर्म हुनसक्छ, जहाँ हामीले आफूलाई कसरी इनरिच गर्ने, कस्तो खालको इन्भेस्टमेन्टहरू ल्याउन सकिन्छ, के खालको इन्भेस्टमेन्टहरू हुन सक्छन् भन्ने कुरामा, अथवा जस्तो इन्भेस्टरको सिक के छ नेपालमा आउँदै गर्दाखेरि एउटा इन्भेस्टरले के सिक गर्छ, यहाँको कस्तो खालको उनीहरूको इन्डस्ट्रीमा आँखा छ भन्ने कुराहरू पनि हामी देख्न पाउँछौँ होला त्यो सब चिजले। र हाम्रो लागि चाहिँ एउटा मेन्टरसिप जस्तो पनि हुन्छ जस्तो मलाई फिल भएको छ यो इन्भेस्टमेन्ट समिटले चाहिँ। किनकि अब नेक्स्ट फेज भनेको नेक्स्ट बिग गेम भनेकै तपाईँको इन्भेस्टमेन्ट बाहिरबाट ल्याउने हो अथवा आइपिओ गर्ने या इन्भेस्टमेन्ट ल्याउने। हामी जस्तो युवाहरूले चाहिँ एउटा कुनै स्केल अप गरेर, एउटा प्रोडक्टलाई स्केल अप गरेर कसरी लिएर जाने भनेर त्यसमा त पुँजी चाहियो। त पुँजीको लागि हामीसँग सम्भावित त्यो इन्भाइरोमेन्ट छैन यहाँ। त्यो इन्भाइरोमेन्ट विदेशी लगानी आउँदै गर्दाखेरि एउटा इन्भाइरोमेन्ट बन्ला कि भन्ने एउटा चाहिँ हामीलाई अपेक्षा छ। Let's hope भन्ने कुरामा।
अब सरकारले चाहिँ के गरिदिनु पर्यो त? व्यवसायीलाई सरकारले के गर्नु पर्यो?
होइन, व्यवसायीलाई सरकारले केही गर्नु परेन, केही नै गर्नु पर्दैन। हामी गर्न एकदम तयार छौँ, हरेक कुरा गर्न तयार छौँ। खालि के गरिदिनु पर्यो भने इन्भाइरोमेन्ट जुन हजुरको यो जुन काम गर्ने परिस्थिति छ त्यसलाई क्लियर अप गरिदिनु पर्यो। भन्नको मतलब जस्तो आजको कुरामा, जस्तो आज मैले एउटा 5 इयर्सको डाउन the 5 years line हामी एउटा प्लान अप गरेर हिँड्छौँ अथवा 10 इयर्सको 5 एउटा प्लान गर्छौँ।
जस्तै
के छ भन्नुहुन्छ भने आज सरकार बदलिराख्दाखेरि नीति नियमै परिवर्तन हुन्छ, जसले गर्दाखेरि हाम्रो ट्याक्स चिजहरू परिवर्तन भइरहेछ र हामी आज विदेशी चिजसँग कम्पिट त गर्न परे जाओस्, यी भित्र पनि हामीले बेच्न सकिरहेछौँ कतिपय आइटमको। जस्तो सेनिटरी प्याडको कुराकानी गरौँ, आजभन्दा 2 वर्ष अगाडि जुन एउटा ट्याक्स रिफर्म आयो, जुन तपाईँको कस्टममा अलिकति सर्टेन पर्सेन्ट चेन्ज आयो, त्यसले गर्दाखेरि यहीँको हजुरको इन्डस्ट्रीलाई चाहिँ सर्भाइभ गर्न गाह्रो भइरहेको थियो। हजुरको यो जाली फ्याक्ट्रीहरूलाई सर्भाइभ गर्न कतिपय त बन्दा बन्दै गरेर बन्द भएको स्थितिमा छ। सो के अपेक्षा लिएर यहाँ चाहिँ हामीले स्टार्ट गर्ने त फ्याक्ट्री, कुनै पनि फ्याक्ट्री स्टार्ट गर्ने त्यसको 5 इयर्स लाइन 10 इयर्सको हामीले प्लान अप गर्छौँ र त्योभन्दा अगाडि नै यहाँ हजुरको चाहिँ ट्याक्सको चिजहरू चेन्ज भइरहेको हुन्छ, कस्टममा चेन्ज भइरहेको हुन्छ, धेरै खेलबाड भइरहेको हुन्छ यो हरेक कुरामा, जसले गर्दाखेरि चाहिँ टु बी फ्रेङ्क हामीलाई काम गर्ने त्यो भोलि गर्ने नगर्ने, बरु सानै गर्ने, जे जे छ यस्तैमा रमाउने, जता जता तानतुन पार्न पाइन्छ त्यही गर्ने भन्ने हिसाबले हामी कुनै पनि लङ टर्म भिजनमा काम गर्न सकिरहेको छौँ। त्यसले गर्दाखेरि
अब ब्याङ्कले सुरुमा ब्याजमा सस्तो ब्याजमा दिन्छ अनि पछि बढाउँदै जान्छ, त्यसले गर्दा ब्याजै तिर्न नसक्ने परिस्थितिको सिर्जना भयो भनेर खालका पनि रिभोल्युसनहरू भइरहेछन्। कसरी लिइरहनु भएको छ व्यवसायले?
डेफिनेटली त्यो लास्ट इयर त्यो प्रब्लम थियो। जस्तो मैले पनि एउटा अब मेरो चाहिँ फुड र हामी अहिले कन्स्ट्रक्सन लाइनमा पनि छौँ। मैले चाहिँ फुडमा एउटा यो राइस प्लान्ट, ठुलो राइस प्लान्ट सोचेर मैले स्टार्ट गर्ने फेजमा एउटा त्यतिखेर 6% मोटामोटी ब्याङ्किङ ब्याज रेट थियो। मैले स्टार्ट गर्ने बेलामा हजुरको 14% पुग्थ्यो। हेर्नुहोस् अब कसरी मैले लगानी गर्ने, कसरी लगानी गर्ने, 14 कहाँ 6% सोचेर हामी लगानी गर्ने भनेर सुरुवात गरेका थियौँ, 14% पुग्यो, त्यो पनि ब्याङ्कसँग पैसा छैन, सिडी रेसियो बढ्यो अरे। अरे हरेक कुरामा, यो मात्रै कुरा होइन, हरेक कुरामा निराशाजनक स्थिति छ। तैपनि हामी अन्टरप्रिनियर चाहिँ कस्तो छौँ भनेदेखि हामी काम गर्छौँ, यहीँ बस्छौँ, बाहिर जाँदैनौँ, यही देशलाई केही न केही हाम्रो आफ्नो मेहनतले केही न केही यहाँ परिवर्तन ल्याउनु छ, केही न केही रिफर्म ल्याउनु छ भन्ने हिसाबले हामी चाहिँ काम गर्न लागिरहेछौँ। तर परिस्थितिले गर्दाखेरि कहिलेकाहीँ के हुन्छ भनेदेखि हजुरको काम गर्न खोज्दा खोज्दै पनि अलिकति ब्याक सर्नुपर्ने स्थिति आउँछ यहाँ।
अब जस्तो इँटा व्यवसाय पनि छ, इँटा उद्योगहरू छ, भएका इँटाहरू पनि उद्योगहरू पनि बन्द गर्नुभएको छ कतिवटा, कन्स्ट्रक्सनको काम ठप्प जस्तो छ।
हजुर छ।
यस्तो अवस्थामा लगानी सम्मेलनले केही मोटिभेसन दिन्छ?
अब लगानी सम्मेलनले मैले अझ अघि हजुरलाई भने जस्तै प्लेटफर्म हुनसक्छ, यो एउटा राम्रो प्लेटफर्म हुनसक्छ। तर I am not that confident कि यसले केही ठुलो चेन्ज गरिहाल्छ भन्ने कुरा, किनकि सुरुमा त घरभित्रै के छ भन्ने कुरा मिलाउनु पऱ्यो अनि मात्रै बाहिर। If I am as a investor म कहीँ गइरहेको छु, if I am going somewhere to invest, म कहीँ इन्भेस्टमेन्ट गर्न गइरहेको छु भनेदेखि मैले के सिक गर्छु भनेदेखि त्यहाँबाट मैले के निकाल्न सक्छु, के रिसर्च। कोही इन्भेस्टमेन्ट आइरहेछ, कहीँ बाहिरबाट आइरहेछ भनेदेखि त ऊ पनि व्यापारी हो, केही न केही पैसा लिएर जान खोज्छ यहाँबाट। त्यो उसले के लिएर जान्छ, हामीले यहाँ लिन सकेका छैनौँ, उसले यहाँबाट के लिएर जान्छ त? आज एउटा ललिपप देखाएर त भोलि त लङ टर्म इन्भेस्टमेन्ट गर्ने मान्छेले त धेरै कुरा सोचेर आउनुपर्ने हुन्छ। एउटाले गर्दा फेरि ऊ निराशाजनक भएर गयो भने अरू 10वटा इन्भेस्टमेन्ट आउनबाट वञ्चित हुन्छ। हेर्नुहोस्, सो त्योभन्दा अगाडि चाहिँ हामी कसरी प्रिपेयर भएको छौँ भन्ने कुरामा चाहिँ ध्यान दिनुपर्छ जस्तो मलाई चाहिँ लाग्छ। It's a good thing भइरहेछ, राम्रो कुरा हो हाम्रो लागि पनि। एउटा यो अपर्च्युनिटिज हो, सिक्ने अपर्च्युनिटिज हो, म चाहिँ भन्छु सिक्ने अपर्च्युनिटिज हो। के खालको इन्भेस्टमेन्ट हुनसक्छ यहाँ, कस्ता खालको इन्भेस्टर्सहरूको सिक के छ, यहाँबाट के लिएर जाने, कस्तो चिज हुनसक्छ यहाँ नेपालमा के के सम्भावना छ भन्ने कुरा उनीहरूले त मजाले रिसर्च गरेका हुन्छ। हामीसँग त्यो रिसोर्सेस नभए पनि उनीहरूसँग त्यो क्यापिटल रिसोर्सेस छ, ह्युमन रिसोर्सेस छ, जसले चाहिँ यहाँको राम्रोसँग एकचोटि स्टडी गरेको छ। सो त्यो चिजहरूलाई चाहिँ हाम्रो लागि एउटा प्लेटफर्म हुनसक्छ। तर सेइङ that हामीभित्र कस्तो छौँ, हामीभित्र चाहिँ त्यो प्लेटफर्म दिन सक्छौँ त, हामीले बाहिरको इन्भेस्टमेन्ट जसले ल्याइरहेछ उसलाई त्यो प्लेटफर्म दिन सक्छौँ त? एज अ म चाहिँ एज अ भनौँ न मैले नै इन्भेस्टमेन्ट पाएँ भने म दिन सक्छु त भन्ने कुरा मलाई आफै डर छ, किनकि यहाँ कुनै कर्पोरेट कल्चरै छैन। हेर्नुहोस्, कुनै मान्छे काम गर्ने एउटा कल्चर छैन। आज एउटा नियम छ, भोलि अर्को नियम छ, पर्सि अर्को नियम छ। मैले के देखाउने इन्भेस्टरलाई? मैले देखाउँदै गर्दा मैले इन्भेस्टरलाई त के देखाउनु पऱ्यो भने तपाईँले पैसा हाल्नुहोस्, म तपाईँको पैसा यति दिनमा यति गरेर दिन सक्छु भन्ने हिसाबले, अथवा म तेरो बिजनेस यतिसम्म यति ग्रो गरिदिन सक्छु भन्ने हिसाबले। तर यहाँ त ट्याक्स रिफर्मको कुरा आउँछ, हरेक चिज आउँछ, भोलि नै चेन्ज हुने स्थिति हुन्छ। सो चुनौती छ।
लेबरको हिसाबमा के छ? लेबर पाउने अथवा लेबर परिचालन गर्न सक्ने अवस्था के छ? जस्तो इँटा व्यवसायमा पुरै बङ्गलादेशी कामदारहरूले काम गरिरहेको देखिन्छ बाहिरबाट हेर्दा, इलिगल कामदारहरू बढी छन्, तर नेपालमै भएका जनशक्ति फेरि चाहिँ खाडी मुलुकहरू गइरहेछन्,
हजुर, हो, हजुर, डेफिनेटली यो के भन्नु, एउटा विडम्बनै भन्नु पऱ्यो, हाम्रो देशको विडम्बनै भन्नु पऱ्यो। अब म्याक्सिमम् जति पनि काम गर्ने, नट एउटा ब्रिक इन्डस्ट्री, हरेक इन्डस्ट्रीमा हेर्नुभयो भने आज राइस मिलदेखि लिएर तपाईँको यो ब्रिक इन्डस्ट्रीदेखि लिएर आइरन इन्डस्ट्रीदेखि लिएर जति पनि मेन पावर्सहरू छन्, म्याक्सिमम् इन्डियन मेन पावर्सहरू छन्, इन्डियन मेन पावर्सहरू छन्। हो, एकदमै लो लेभलमा नेपाली मेन पावर्सहरू छन्, तर टेक्निकल फिल्ड्सहरूको मेन पावर जति छ बाहिरैबाट आइरहेछ। अब यहाँ गर्नुपर्ने टेक्निकल एउटा हजुरले जस्तो अहिले यो कुरा उठाइहाल्नुभयो, टेक्निकल हामीले सपोर्ट पनि गर्न सकेका छैनौँ। यहीँ टेक्निकल चाहिँ एउटा सिप दिएर यहीँ पनि रोजगारी दिन सक्यौँ भनेदेखि त ती हाम्रै छेउका मुलुकका मान्छेहरू यहाँ आएर यहाँ काम गरिरहेछन् भनेदेखि यहीँका मान्छेले पनि त त्यो अवसर पाउन सक्थे नि त भन्ने कुरा हो। तर कस्तो हुँदो रहेछ भने यही जुन हामी यहाँ अहिले आएर काम गरिरहेका यी बङ्गलादेशी भनौँ अथवा इन्डियन भनौँ जो आएर गइरहेछ, तिनीहरूले फेरि आफ्नो देशमा काम गर्न सक्दैनन्। यो चाहिँ एउटा नेचर रहेछ मान्छेको, बाहिर गएर अलिकति बेसी कमाउने भन्ने एउटा नेचर पनि होला भन्छु म चाहिँ।
एउटा फेसन जस्तो पनि भयो।
हो, फेसन जस्तो पनि हो, विदेश गयो कमायो लिएर आयो भन्ने। अब आफ्नै घरमा बस्यो भनेदेखि त त्यो एउटा कम्फर्ट जोनमा बसिरहेको हुन्छ, उसलाई काम गरे पनि नगरे पनि त्यति धेरै इच्छा हुँदैन। तर बाहिर गइसकेपछि त केही न केही कमाएर लिएर आउनु पऱ्यो भन्ने हिसाबले पनि मान्छेले अलिकति मिहिनेत गर्छन् कि जस्तो लाग्छ मलाई चाहिँ।
अब मल्टी डाइभर्सिटी क्षेत्रमा चाहिँ काम गरिरहेको भएको कारणले अहिलेको अवस्थामा चाहिँ कुन क्षेत्रमा चाहिँ बढी लगानी गर्न राम्रो देखिएको छ, कुन चाहिँ अलिकति सुरक्षित खालको बिजनेस अथवा व्यवसाय कुन चाहिँ देखिरहेछ?
जस्तो विभिन्न कहिलेकाहीँ हामी फेसबुक, अहिले त अब सोसियल मिडिया सबैको हातमा हात हातमा छ, सोसियल मिडियामा पनि कहिलेकाहीँ हेर्छौँ दुध पोखिएको देख्छौँ, कहिले टमाटर चाहिँ गाडीले कुल्चिएर मतलब फ्यालेको देख्छौँ, हामी किसानहरूकोमा आँखाभरि आँसु देख्छौँ। अब त्यही चिज त्यहाँ अपर्च्युनिटी छ हजुर, त्यहाँ ठुलो अपर्च्युनिटी। आज टमाटरबाट सुकाएर मैले कहीँ हेर्दै थिएँ, अब I don't know के हो भन्ने कुरा, तर टमाटरलाई सुकाएर चाहिँ त्यसको पाउडर बनाएर आज विदेशमा लगेर बेचिरहेको छ इन्डियनहरूले, हाम्रै छिमेकी मुलुकका इन्डियनहरूले विदेशमा लगेर बेचिरहेको छन्। त्यहाँ पनि अपर्च्युनिटी छ। आज 2 रुपियाँ किलोमा खेर गइरहेको टमाटरलाई चाहिँ पाउडर बनाएर हामीले विदेश पठाउन सक्छौँ। त्यही दुध हो, हामी चिज अमुलको किनेर लिएर आउँछौँ, इन्डियन चिज लिएर आउँछौँ, विदेशी पाउडर लिएर आउँछौँ, तर नेपाली प्रोडक्ट युज गर्दैनौँ। यहीँ छ अपर्च्युनिटी, यहीँ गर्न सकिन्छ। हामीले आफ्नो प्रोडक्टलाई चाहिँ मन पराइदिनु पऱ्यो र आफ्नो प्रोडक्ट पनि त्यो क्वालिटीको बनाइदिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
अब सरकारले लगानी मैत्री वातावरण बनाइदियो भने चाहिँ स्वदेशीलाई बढी टार्गेट गरेर प्रोत्साहन गर्दा राम्रो हुन्छ कि विदेशी लगानी पनि उत्तिकै अपरिहार्य छ?
अब डेफिनेटली विदेशी लगानी आउँदाखेरि त झनै राम्रो, तर भनिराख्दाखेरि यहीँ भित्रै भएका हामीलाई चाहिँ एउटा वातावरण भयो भनेदेखि अझै हामी ग्रो अप गर्थ्यौँ र विदेशी लगानी त डेफिनेटली आउँछ यहाँ, त्यो छ, अझै पनि हामीसँग त्यो पोटेन्सियल छ।
हाम्रो इन्डस्ट्री ग्रो अप गर्ने ठाउँ अझै पनि स्पेस छ, ठुलो स्पेस छ, जहाँ चाहिँ विदेशी लगानी ल्याएर यहाँ चाहिँ ठुल्ठुलो प्रोसेसिङ युनिट, बाहिरको टेक्नोलोजीहरू ल्याएर, मैले अघि भने नि हजुरलाई एग्रिकल्चरसँग रिलेटेड प्रोडक्टहरू गर्न हामीले नेपालमा बेच्न सक्ने भनेको एग्रिकल्चर प्रोडक्ट भयो, हजुरको टुरिज्ममा ठुलो स्पेस छ, हजुरको चाहिँ हाइड्रो पावरमा ठुलो तिनवटा चिज छ हामीसँग। यो तिनटै चिजलाई मजाले युटिलाइज गर्ने हो भने अरू केही पनि गर्नु पर्दैन हजुर। यसैले हामीहरूलाई यो कन्ट्रीको आजको जुन इकोनोमी छ त्यसलाई इन्टु 10 टाइम्स बढाउन टाइम लाग्दैन जस्तो लाग्छ मलाई चाहिँ।
अब युरोपतिरका, चाइनातिरका विभिन्न इन्टरनेसनल कन्फरेन्सहरूमा पनि सहभागी हुनुभयो। यस्ता खालका चाहिँ सम्मेलनहरूले कतिको चेन्ज ल्याएको देखिन्छ?
डेफिनेटली मैले हजुरलाई अघि भने नि एउटा प्लेटफर्म हो, यो प्लेटफर्मलाई कसरी युटिलाइज गर्छौँ भन्ने कुरामा हुन्छ सबै चिजमा। अब रिसोर्सेस हुन्छ, यसमा राम्रो रिसोर्सेसहरू पाइन्छ। As in resources said that तपाईँको जस्तो इन्भेस्टर्सहरूको रिसोर्सेस हामीसँग हुन्छ। भोलिको दिनमा ल why not यो गर्ने भनेदेखि सबै चिज राम्रो भयो भनेदेखि त्यो पनि हुनसक्छ होइन। अपर्च्युनिटी उसले पनि अपर्च्युनिटी देख्यो, हामीले पनि अपर्च्युनिटी देख्यौँ भनेदेखि त एउटा वातावरण बन्न सक्ला, त्यो इन्भेस्टमेन्ट ल्याउला।
होइन, सरकारले चाहिँ नि विशेष गरिकन लगानीकै सन्दर्भमा कुरा गर्दाखेरि सरकारले चाहिँ केही लगानीमा साझेदारी अथवा केही इन्भाइरोमेन्ट अथवा बिजुलीमा इन्सेन्टिभ अथवा बाटोमा इन्सेन्टिभ, केही न केही इन्सेन्टिभको त अपेक्षा गरेका होला नि त यो सम्मेलन मार्फत व्यवसायीहरूले।
मैले सुनेअनुसार 5 to 10% एउटा सब्सिडी रेट भन्ने कुरा मतलब 5 to 10% हजुरको ट्याक्सको रिफर्म, ट्याक्स स्ल्याब गर्ने भन्ने कुरा सुनेको थिएँ। अर्को 2600 बिघा अथवा कति बिघा दमकमा एसएमएस एउटा भनौँ न यो स्पेसल इकोनोमिक जोन भनेर चाहिँ त्यो पनि एउटा बनाएको छ भन्ने कुरा सुन्दै थिएँ। अब डेफिनेटली त्यो जस्तो गभर्मेन्टको सपोर्ट त चाहिन्छ। हेर्नुहोस्, यो इन्फ्रास्ट्रक्चर जति पनि ठुल्ठुलो अगर इन्भेस्टमेन्ट गर्नु छ भने त्यसमा गभर्मेन्टको इन्टरभेन्सन हुनैपर्छ, अनि मात्रै ठुलो सोच्न सकिन्छ र ठुलो गर्न सकिन्छ जस्तो लाग्छ मलाई चाहिँ।
हवस् त, समय दिनुभयो यसका लागि हार्दिक आभार प्रकट गर्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद। एज अ युथ अन्टरप्रिनियर मलाई पनि केही बोल्न दिनुभयो, यो युवाको कुरा राख्न दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद हजुरलाई पनि।
हवस् त, लगानी सम्मेलन 2082 18 र वैशाख 18 र 19 को सन्दर्भलाई लिएर आज हामीले युवा उद्यमी रोमन कटेलसँग कुराकानी गऱ्यौँ। यसरी नै फरक विषयमा अर्को पटक फेरि उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।